जे काम गर्छु भनेर आएको म त्यति काम गर्न सकिरहेको छैन। एउटा त बजेटको अभावले एउटा सानो टहरामा बसिरहेको छौँ। बेलुका घर गयो, भोलिपल्ट आउँदाखेरि मुसाले खसालिदिरहेको हुन्छ, त्यस्तो हालत छ होइन। बालेन मेयर साहबसँग भेट भएको थियो अनि उहाँले चाहिँ ठिक छ नि त, हामी डिपिआर छैन भनेर भन्दाखेरि डिपिआर हामी गराइदिन्छु नि त, डिजाइन र डिपिआर हामी गराइदिउँला नि त भन्ने कुरा भएपछि हामीलाई उहाँहरूले डिजाइन चाहिँ दिनुभयो।
ए
त्यो डिजाइनको पनि डिपिआर चाहिँ भएको छैन, किनभनेदेखि 20-25 लाख लाग्दो रहेछ अनि हामीसँग चाहिँ त्यो पनि पैसा छैन। 10 करोड रुपियाँ मात्र हामीलाई बजेट दिनुभएको भए पनि हामीले अस्ति मैले प्रधानमन्त्रीज्यूको अगाडि पनि भने, मन्त्रीज्यूलाई पनि भने, हामीले 10 करोड जति मात्र हामीलाई दिनुभयो भने पनि हामी चाहिँ हरेक वर्ष एउटा नेसनल एउटा इन्टरनेसनल हामी फेस्टिभल गर्न सक्छौँ, महोत्सव गर्न सक्छौँ विभिन्न विधामा। भवनको अभावले गर्दाखेरि काम गर्न नपाउनु भनेको त मैले आफूलाई समीक्षा गर्दाखेरि त मैले के पनि गरिनँ भन्ने नै लाग्छ नि त।
नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले पहिलोपल्ट अन्तर्राष्ट्रिय नाट्य महोत्सव आयोजना गर्दैछ। प्रतिष्ठानले माघ 23 देखि 30 गतेसम्म नेपाल भारत रङ्ग महोत्सवको आयोजना गर्दैछ। भारतको प्रसिद्ध राष्ट्रिय नाट्य विद्यालय एनएसडी सँगको सहकार्यमा राष्ट्रिय नाचघरमा हुने महोत्सवमा नेपाल र भारतका तीन तीनवटा नाटक मञ्चन हुनेछन्। भोलिबाट सुरु हुने नेपाल भारत रङ्ग महोत्सव के हो? हाम्रो रङ्गमञ्चका लागि यसको महत्त्व के? यो महोत्सवमा को को भारतीय रङ्गकर्मीहरू सहभागी हुँदैछन् र उनीहरूका के कस्ता विषयवस्तुमा आधारित नाटक महोत्सवमा प्रदर्शन हुँदैछन्? आज पनि धेरै रङ्गकर्मीले सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान छ भन्नेसम्म पनि थाहा नभएको अवस्था देखिन्छ। यस्तोमा प्रतिष्ठान के गर्दैछ? प्रतिष्ठानका कुलपति निशा शर्मा मार्फत हामीले यी र यस्तै प्रश्नको जवाफ खोज्ने प्रयास गरेका छौँ। आउनुहोस् भेटौँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति निशा शर्मालाई। निशा म्याम, शिलापत्रमा फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
योभन्दा अगाडि यहाँ भनौँ न सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको कुलपतिमा नियुक्त हुँदै गर्दा पनि हामीले यहाँलाई शिलापत्र स्टुडियोमा बोलाएर थोरै कुराकानी गरेका थियौँ।
हजुर
आज फेरि यहाँहरूले भनौँ न भोलिदेखि नेपाल भारत रङ्ग महोत्सव आयोजना गर्दै हुनुहुन्छ, त्यो सन्दर्भ पारेर यहाँले पदभार ग्रहण गर्नुभएको आधा कार्यकाल पनि बितेछ।
हजुर
थोरै यहाँको त्यो समय अवधिको चर्चा र भोलिदेखि यहाँहरूले आयोजना गर्ने कार्यक्रमको चर्चा गर्नको लागि यहाँलाई फेरि हामीले शिलापत्रमा डाकेका छौँ। सबैभन्दा पहिले त भनौँ न कुलपतिका रूपमा सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा तपाईँको आधा आधी कार्यकाल सकिएछ होइन, कस्तो महसुस गरिराख्नु भएको छ यतिखेर?
हजुर। काम भन्दाखेरि पनि पद र काम चाहिँ अलि जटिल। जटिल भन्नुको कारण के भन्दाखेरि पहिला म खुला रूपले काम गर्ने गरेको होइन, कसैको अब मुनि बसेर कसैको अर्डरमा नगरेको, आफ्नो मन परेको काम गरेर हिँडेको, बाँधिएर काम गरेको होइन। त्यो हुँदाखेरि चाहिँ काम गर्न अलि सहज हुँदो रहेछ। तर अब त्यो वर्षौँ चालिसौँ वर्षसम्म त्यसरी काम गर्नु र अनि अहिले आएर अलिकति नियम कानुनमा बाँधेर काम गर्दाखेरि त अलिकति गाह्रो त भइहाल्छ। अनि बाँकी त अब आफूले जानेको जति मैले यो अहिले आजको दिनसम्म जे जति अनुभव गरेको त्यो कामहरूलाई कसरी बढाउने भनेर त त्यतातिर लागि नै रहेछौँ र काम नभएको पनि होइन, काम भइ नै रहेको छ।
जस्तो चाहे अनुरूप स्वतन्त्र भएर काम गर्न चाहिँ वातावरण छैन भन्ने इङ्कित गर्न खोज्नुभयो।
त्यो त हेर्नुहोस् हजुर, त्यो त सरकारी हजुर, त्योभन्दा पनि सरकारी निकायमा रहेर काम गर्दाखेरि चाहिँ अलिकति बाँधिएर अब त्यसको नियम कानुनमा बाँधेर ऐनमा बाँधेर काम गर्नुपर्ने हुन्छ। खुला रूप स्वतन्त्र रूपले काम गरेको जस्तो हुँदैन। त्यो हुँदाखेरि चाहिँ अलिकति हामी पनि त्यही परिधिभित्र बसेर त काम गर्नुपर्ने नै हुन्छ र आफूलाई त्यतातिर अलि ढाल्नै पर्ने हुन्छ।
जस्तो नि आज पनि धेरै नाट्यकर्मीलाई सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान छ भन्नेसम्म पनि थाहा नभएको अवस्था छ होइन।
हजुर,
समग्र नाट्यकर्मीले छाताका रूपमा मान्नुपर्ने राज्यको एउटा निकाय किन त्यस्तो अवस्थामा पुग्यो, किन त्यस्तो अवस्थाबाट गुज्रिरहेको रहेछ त?
यसमा मैले अलिकति हजुरलाई चाहिँ करेक्सन गर्न चाहेँ।
अहिले हामीले प्राज्ञिक भेला, हामी आएदेखि प्राज्ञिक भेला भनेर हामीले गत साल पनि गरेको थियौँ र यो साल पनि गऱ्यौँ। गत साल 32वटा प्रज्ञा प्रतिष्ठान खुलिसकेको रहेछ नेपालभरिमा, पालिका स्तरमा, प्रदेशमा 2-4वटा देखि लिएर। यो पालि हामीले प्राज्ञिक भेला गर्दाखेरि 47वटा पुगिसक्यो।
ए
त्यो हुँदाखेरि चाहिँ कलाकारले हामीलाई त प्रज्ञा प्रतिष्ठानबारे थाहा छैन भन्नु चाहिँ अलिकति यो चाहिँ उहाँहरूले जानी जानी भन्नुभयो हो या नजानेर भन्नुभएको, त्यो चाहिँ मलाई थाहा भएन।
त्यसो भने अझै पनि रङ्गकर्मीहरूको असन्तुष्टि रहेछ प्रतिष्ठानप्रति।
तर अब त्यो त उहाँहरूले केही ऊ होला, किनभने हेर्नु सबैलाई सन्तुष्ट, आफ्नो घरकै परिवारलाई अलिकति सन्तुष्ट गर्न गाह्रो हुन्छ होइन। त्यो त सन्तुष्टि असन्तुष्टि त जीवनमा भइरहेको छ। तर अब राम्रो काम गर्नलाई पालिका स्तरमा पनि राम्रो काम गर्नलाई नै यो कला संस्कृतिको सम्वर्धन गर्न, साहित्यको सम्वर्धन गर्न, ललित कलाको सम्वर्धन गर्नलाई नै खुलेको हो। र बिस्तारै हाम्रोमा फेरि के छ भनेदेखि आजको भोलि नै हामीलाई चाहिँ त्यसको निचोड चाहिँ राम्रो होस् भन्ने हामी खोज्छौँ कि त्यस्तो हुँदैन नि त, आजको भोलि नै त हुँदैन नि त। बिस्तारै यो त बिस्तारै गर्दै गएपछि अनि अलिकति केही समयपछि अनि त्यसको परिणाम अलि राम्रो आउँछ नि त। त्यो भएकोले पनि अलिकति पर्खिनुपर्छ जस्तो लाग्छ मलाई अहिले बिस्तारै, किनभने पालिका स्तरमा पनि जसरी प्रज्ञा प्रतिष्ठानहरू बन्दै गरेको छ, उसमा प्रदेशमा पनि उहाँहरू राम्रो काम गरिराख्नु भएको छ, सहकारीमा पनि काम गरौँ भन्नुहुन्छ। त्यो हुँदाखेरि पनि प्रज्ञा प्रतिष्ठानको कामहरू देखिनु, फेरि यो बौद्धिक कामहरू भनेको आज गऱ्यो भोलि नै देखिने कुरा होइन। मैले यो बारम्बार मैले हरेक यो इन्टरभ्यूहरूमा भन्ने पनि गरेछौँ र मैले मेरो यो उमेरमा पुग्दाखेरि पनि मैले आफैले पनि अनुभव गरेको, काम गरेर अनुभव गरेको, आजको भोलि रिजल्ट आउने कुरा होइन यो कामहरू भनेको।
यसरी भनिदिनु न त हजुरले, ठ्याक्कै केन्द्र जस्तो प्रतिष्ठान केन्द्रको कुरा गर्दा चाहिँ यतिखेर के के गर्दैछ?
केन्द्रले चाहिँ अब हामीले थुप्रो कामहरू भन्दाखेरि अब हाम्रो वार्षिक कार्यक्रमहरू त चलि नै राखेको छ। अहिले चाहिँ भोलिदेखि अब हामीले चाहिँ एउटा नेपाल भारत रङ्ग महोत्सव भनेर हामीले दिल्लीको राष्ट्रिय नाट्य विद्यालयसँग मिलेर हामीले सहकार्यमा हामी भोलिदेखि महोत्सव सुरु गर्दैछौँ। 6 दिनको महोत्सव हो। 3टा नाटक हाम्रो छ, नेपालको 3टा नाटक अनि भारतको 3टा नाटक छ। अनि त्यो चाहिँ भोलि हाम्रो राष्ट्रिय नाचघरमा छ। राष्ट्रिय नाचघर भन्दाखेरि पनि अहिले त राष्ट्रिय सांस्कृतिक संस्थान, राष्ट्रिय सांस्कृतिक संस्थान भएको छ जमलमा, त्यहाँ हुँदैछ नाटक। अनि 5:30 बजी यता सुरु हुन्छ। सबैलाई स्वागत छ, मैले यसैबाट भने पनि। र यो कुराहरू यो भइरहेको छ। र अनि बजेटको अभावले पनि होला, अब हामीले काम धेरै राम्रोसित गर्न सकिरहेको छैन। तर खुसीको कुरा चाहिँ के छ भनेदेखि योपालि अब हामीसँग जस्तै सङ्गीत नाट्य एकाडेमी दिल्ली, उहाँ चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ। अनि अध्यक्ष पनि आउँदै हुनुहुन्छ, 10 तारिख आउनुहुन्छ, यही महोत्सवलाई नै पारेर आउँदै हुनुहुन्छ। अनि उहाँले पनि ल एउटा चाहिँ हामी मिलेर काम गरौँ न त भनिराख्नु भएको छ। त्यो पनि सकारात्मक रूपले लिनुपर्ने हुन्छ होइन। अनि अब बिस्तारै यसरी नै देश विदेशमा जोडिँदै गयो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र अर्को कुरा चाहिँ अब हामीले जस्तै राष्ट्रिय नाट्य विद्यालयको जस्तै नै एउटा च्याप्टर चाहिँ यहाँ पनि सुरु होस् न भन्ने हामीलाई लागिरहेछ, भारतकै जस्तो।
भारतको जस्तै।
किनभनेदेखि हामीले गर्ने के रे भन्दाखेरि हामीले उहाँको त्यहाँको अलिकति सिलेबसहरूलाई हाम्रो अनुकूल पारेर हामीले त्यसलाई अपनाउने र अनि यहाँबाट चाहिँ अब हामीले युनिभर्सिटीसँग जोडिएर चाहिँ एउटा कलेज जस्तो, जसरी यहाँ चाहिँ जति पढे पनि हाम्रो अब सरकारी स्तरबाट त नाट्यको केही पनि छैन होइन, भ्यालिड केही पनि छैन। अनि अब प्राइभेटली पढ्दाखेरि त्यो सर्टिफिकेटको काम छैन, त्यसलाई मान्यता छैन। त्यही भएर पनि मान्यतापूर्ण बनाउनलाई पनि हामीले चाहिँ अलिकति जोडेर काम गर्ने कि भन्ने छ। अनि बिचमा म चाहिँ एकचोटि भारतमा मलाई उता संस्कृति मन्त्रालयबाट बोलाउनु भएको थियो कुरा गर्नलाई। मैले चाहिँ यहाँ मन्त्रालयसँग अनुमति लिएर म गएँ पनि, कुरा पनि भयो, सकारात्मक कुरा भयो। एउटा एमओयु गरेर जाने, अनि उताबाट चाहिँ गर्ने के रे भन्दाखेरि त्यो विद्यालयको डाइरेक्टर चाहिँ हाम्रो नेपालकै हुन्छ। अनि पढाउनलाई चाहिँ अब हाम्रो यहाँबाट त पढाउने छँदैछ, उताबाट पनि पढाउनलाई चाहिँ त्यो टिचरहरू पठाउने, त्यसरी चाहिँ एउटा समन्वय गरेर चाहिँ लैजाने कि त्यो भयो भने चाहिँ हाम्रो थुप्रो विद्यार्थीहरू भने कलाकारहरू पढ्न चाहनुहुन्छ र त्यो सर्टिफिकेट चाहिँ भ्यालिडवाला, मान्यता प्राप्तवाला सर्टिफिकेट पाओस् भन्ने ऊ छ त्यो। अनि स्कलरसिपकोहरूको पनि कुरा छ, त्यो भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र अब सङ्गीत नाट्य प्रज्ञा एकाडेमीसँग जोडिँदाखेरि पनि अब सङ्गीतको पनि अलिकति त्यसरी नै हामी केही गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो प्रतिष्ठानको अझै पनि आफ्नै भवन छैन होइन, करिब 1.5 वर्ष अगाडि होला यहाँहरूले आफ्नो खाली जग्गामा चाहिँ आफ्नै भवन निर्माण गर्ने भनेर प्रस्ताव अगाडि सार्नु भएको थियो।
हजुर,
त्यो काम या त्यो प्रस्ताव अहिले कुन अवस्थामा छ?
त्यो केही पनि भएको छैन। यो बिचमा चाहिँ हाम्रो चाहिँ मेरो एकचोटि मेयर साहब, बालेन मेयर साहबसँग भेट भएको थियो। अनि उहाँले चाहिँ ठिक छ नि त, हामी डिपिआर छैन भनेर भन्दाखेरि डिपिआर हामी गराइदिन्छु नि त, डिजाइन र डिपिआर हामी गराइदिउँला नि त भन्ने कुरा भएपछि अनि त्यहीँ समन्वय गर्नुहोस् भनेर भन्नुभयो। हस् भनेर एकजना इन्जिनियर त्यहीँको महानगरपालिकाकै एकजना म दाई भन्छु, विनोद नेउपाने भन्ने, उहाँसँग कुरा भयो। अनि उहाँले के भन्नुभयो भने ठिक छ, त्यो गरे पनि एउटा कम्पिटिसन गरौँ न त, नेपालको 11वटा आर्किटेक्ट कलेज, इन्जिनियरिङ कलेजसँग जोडेर चाहिँ उनीहरूले कम्पिटिसन गरेर त्यो डिजाइन गर्छ, हाम्रो जग्गालाई पहिला नापेर त्यो गरिसकेपछि अनि त्यसपछि त्यो भयो भने एक वर्षमा भयो पनि र झन्डै कति 50जना बच्चाहरू पहिला त कलेजमै कम्पिटिसन भयो, त्यसबाट टप 5 जति निकालेर अनि त्यो 55 बच्चाहरूसँग चाहिँ फेरि कम्पिटिसन गरेर टप 5 निकालेर अनि हामीलाई उहाँहरूले डिजाइन चाहिँ दिनुभयो।
ए ए
त्यो डिजाइनको पनि डिपिआर चाहिँ भएको छैन, किनभनेदेखि 20-25 लाख लाग्दो रहेछ अनि हामीसँग चाहिँ त्यो पनि पैसा छैन। अनि भर्खरै हालचालै मैले प्रधानमन्त्रीज्यूसँग भेटघाट हुने मेरो मौका पायो। हाम्रो त्यो वार्षिक प्रतिवेदन मैले बुझाउन जाँदाखेरि अनि मैले प्रधानमन्त्रीज्यूलाई देखाएँ हाम्रो चाहिँ डिजाइन यस्तो यस्तो छ भनेर। अनि उहाँ एकदम सकारात्मक रूपले लिनुभएको छ उहाँले र अनि उहाँले सोध्नु पनि भयो कति पैसा लाग्छ भनेर। अनि मैले यस्तो यस्तो यति बनाइदिनु भयो भने त एकदम राम्रो हुन्छ भनेर भन्दाखेरि उहाँले एकदम सकारात्मक रूपले लिएर हुन्छ म केही गर्छु, अर्को वर्षसम्म केही सुरु गर्न सकिन्छ कि भन्नुभएको छ। हामी पनि एकदम आशावादी छौँ।
जस्तो लामो समय नाट्यकर्ममै भनौँ न समय व्यतीत गर्नुभएको व्यक्ति यहाँ आफै कुलपति जस्तो गरिमामय एउटा ओहदामा हुनुहुन्छ यतिखेर। नाट्यकर्मीले चाहिँ अन्य नाट्यकर्मीहरूले चाहिँ यहाँलाई कुलपतिको रूपमा पाउँदा अहिले कस्तो अनुभूत गरिराखेका छन् जस्तो लाग्छ यहाँलाई, या अन्य नाट्यकर्मीले चाहिँ यहाँलाई कुलपतिका रूपमा पाउँदा उहाँहरूले के के पाउनुभयो?
दुःखको कुरा के भयो भनेदेखि म नाट्यकर्मी भएर पनि कुलपति त भएँ, तर मैले उहाँहरूको लागि केही गर्न सकेको छैन। त्यो किन रे भनेर भन्दाखेरि बजेटको अभावले। गर्ने त धेरै चाहना छ नि त, हाम्रो के भन्छ विभिन्न महोत्सव होस् होइन, सङ्गीतमा गीत सङ्गीत नृत्यमा नाट्यमा महोत्सवहरू होस्, अलिकति ठुलो रूपले उहाँहरूलाई पनि संलग्न गराएर हामीले गरौँ भनेर भन्ने चाहना छ पनि र थियो पनि छ पनि। तर विडम्बना के भनेदेखि हाम्रो मन्त्रालयमा त्यति बजेट दिइँदैन, संस्कृतिलाई किन कम बजेट दिन्छ थाहा छैन। किनभने जबकि हाम्रो विधा अलिकति महँगो विधा, किनभने नाटकको लागि तयार गर्नलाई पनि अलिकति महँगै लाग्छ होइन, टिमवर्क हो, एक्लै एक्ला एक्लैले गर्ने होइन। सङ्गीतमा पनि त्यस्तै, नृत्यमा पनि त्यसरी नै। त्यो हुँदाखेरि पनि अलिकति मलाई चाहिँ दुःख लाग्ने कुरा के हो भनेदेखि मैले त्यो कलाकार भाइ बहिनीहरूलाई अलिअलि हामीले सहकार्य गर्छौँ, बाहिर बाहिर गएर या ट्रेनिङहरू दिन्छौँ, कार्यशालाहरूमा उहाँहरूलाई संलग्न गराउँछौँ, तर त्यतिले पुग्दैन। त्योभन्दा अझ बढी हामीले गर्नुपर्ने जरुरी छ र अनि त्यो गर्न नपाउँदाखेरि दुःख लाग्छ मलाई चाहिँ। त्यही भएर पनि मैले यो राष्ट्रिय नाट्य विद्यालयसँग दिल्लीको चाहिँ उसँग चाहिँ अलिकति हामी एमओयु गरेर गयौँ भनेदेखि ताकि त्यो कलाकारहरू, त्यो भाइ बहिनीहरूले स्कलरसिपमा पढ्न त देश विदेशमा जान सकोस् न त। किनभने सङ्गीत नाट्य, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको काम एउटा के पनि हो भन्दाखेरि त्यो कलाकारहरूलाई स्कलरसिप दिलाएर उहाँहरूलाई पढ्ने वातावरण पनि बनाइदिने, त्यो पनि हाम्रो काम हो कि एकाडेमीको काम हो। त्यही भएर पनि अनि मैले चाहिँ त्यो जस्तै सङ्गीत नाट्य एकाडेमी दिल्लीसँग पनि अलिकति समन्वय भएर काम गर्ने, ताकि हामीले यहाँबाट केटाकेटीहरू जान्न सकोस् भन्ने चाहिँ हिसाबले पढ्न जान सकोस्, अनि अब राष्ट्रिय यहाँ पनि पढ्न पाओस्। र अर्को एउटा इलाहाबादमा, अहमदाबादमा एउटा युनिभर्सिटी छ, उहाँहरूले पनि हामीसँग जोडेर काम गर्ने भन्ने कुरा गरिराख्नु भएको छ। त्यसको लागि पनि अनि हामीले वर्षमा हाम्रो 2-3 जना चाहिँ स्कलरसिपमा लिइदिनुहोस् है भन्दाखेरि त्यहाँ पनि भाइ बहिनीहरूले पढ्न जान पाउनुहुन्छ। अनि यो चिजहरू भनेको उहाँहरूको लागि नै हो भन्ने, आउँदो पुस्ताको लागि नै, जो चाहिँ अलिकति पढाइतिर ध्यान दिएर गर्दाखेरि उहाँहरूले त त्यो एजुकेसन त पाउनुहुन्छ, भ्यालिड उहाँहरूको त होइन, मान्यता प्राप्त हुन्छ, उहाँहरूले केही सिक्नुहुन्छ, त्यो त छँदैछ। अनि अब हामीले जस्तै अब विभिन्न अब हामीलाई अलिकति बजेट हामीलाई 10 करोड रुपियाँ मात्र हामीलाई बजेट दिनुभएको भए पनि हामीले अस्ति मैले प्रधानमन्त्रीज्यूको अगाडि पनि भने, मन्त्रीज्यूलाई पनि भने हामीले, जबकि अलि गाह्रो कुरा चाहिँ के भनेदेखि प्रमुख संरक्षक हाम्रो प्रधानमन्त्रीज्यू, संरक्षक हाम्रो मन्त्रीज्यू हुनुहुन्छ, तर उहाँहरूले चाहिँ अझ यो त हाम्रो छोराछोरी, मतलब यो एकाडेमी त हाम्रो बच्चाहरू, यिनीहरूलाई अझ अगाडि बढाउनुपर्छ भनेर अलिकति ध्यान दिनुभएको भएदेखि बजेट दिएर राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। 10 करोड मैले त्यही भने 10 करोड जति मात्र हामीलाई दिनुभयो भने पनि हामी चाहिँ हरेक वर्ष एउटा नेसनल एउटा इन्टरनेसनल हामी फेस्टिभल गर्न सक्छौँ, महोत्सव गर्न सक्छौँ विभिन्न विधामा, मतलब सङ्गीत एक वर्ष सङ्गीतमा गरौँला, त्यो गरेर अहिले हाम्रो खालि हामीले अफिस चलाउनु पुग्ने र थोरै थोरै अब चाहिँ काम गर्नलाई पुग्ने, जसले चाहिँ वर्षभरि काम पनि गर्नु, एउटा एकजना हाम्रो प्राज्ञज्यूको भागमा विभागमा एउटा विभागमा हामीले त्यो काम एउटा काम गर्दाखेरि पनि पुग्दैन होला, राम्रोसँग गर्ने हो भने एउटा काम गर्नलाई पनि पुग्दैन, त्यति छ वर्षभरि काम गर्ने पैसा।
कति छ अहिले चाहिँ बजेट यहाँहरूलाई दिएको? जस्तो सरकारी यस्ता संस्थाहरू, थुप्रै संस्थाहरू चाहिँ भनौँ न नेताले कार्यकर्ताहरूलाई अल्झाउन या उहाँहरूलाई थामथुम पार्नको लागि खोलिएको भन्छ, त्यस्तै हो कि के हो
त्यस्तो त होइन, हेर्नुहोस्, होइन हेर्नुहोस्, एउटा त कुरा के भनेदेखि संसारभरि नै यो चाहिँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि संसारभरि नै प्रज्ञा प्रतिष्ठानहरूमा सरकारले नै नियुक्ति दिने चलन छ।
प्रतिष्ठान पनि?
त्यो नियुक्ति दिँदाखेरि जो सरकारमा हुनुहुन्छ उहाँहरूले आफ्नो फेभरको भन्नु न, उहाँहरूलाई सघाउने त्यो कलाकारहरूलाई राख्नु त्यो स्वाभाविक हो, यसलाई नकारात्मक रूपमा लिनु पनि हुँदैन, संसारभरि नै त्यही चल्दै आएको छ। तर म के भन्छु भनेदेखि त्यसरी नियुक्ति दिँदाखेरि चाहिँ तर विज्ञहरूलाई चाहिँ राख्नुपर्छ, त्यो चाहिँ म भन्छु। किनभनेदेखि ठिक छ, तपाईँ एउटा पार्टीलाई सपोर्ट गर्नुहुन्छ होला, म गर्छु होला, अर्को कसलाई गर्नुहुन्छ होला, तर त्यो बाहेक हामीको कुनै न कुनै पार्टीतिर अथवा त्यसको मेथडतिर त हामी ढल्केको त हुन्छौँ नि, लेफ्टिस्ट अथवा राइट, लेफ्ट राइटतिर त लागेको हुन्छौँ नि, हाम्रो सोच त्यस्तो हुन्छ नि, हामीले झन्डा बोकेर नहिँडे पनि। तर त्यो बाहेक हामीले विज्ञहरूलाई चाहिँ पठाउनुपर्छ जस्तो लाग्छ मलाई, विज्ञहरूलाई नियुक्ति दिनुपर्छ र त्यो भयो भनेदेखि चाहिँ कसरी लैजाने, अगाडि कसरी लैजाने, यसलाई कसरी बढाउने भनेर त्यो चिजहरू अझ बढी अगाडि आउँछ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ। त्यसैले यो राजनीति नियुक्ति भएकोले चाहिँ अब त्यसलाई अन्यथा मान्नु चाहिँ हुँदैन जस्तो लाग्छ।
जस्तो यसरी भनिदिनुहोस् न, तपाईँको व्यक्तिगत सवालमा आफ्नै आफ्नै कामबाट चाहिँ अहिलेसम्मको भनौँ कतिको सन्तुष्ट हुनुहुन्छ या कार्यकालको भनौँ न आधा समयलाई आफ्नै आधा समयको आफ्नै कामलाई आफैले समीक्षा गर्दा कसरी गर्नुहुन्छ?
मैले अघि पनि भने, मैले जे काम गर्छु भनेर आएको म त्यति काम गर्न सकिरहेको छैन, एउटा त बजेटको अभावले, अर्को चाहिँ जस्तै अलिकति वातावरण पनि नमिलेको हो कि के भएको हो, वातावरण नमिलेको भन्नुको कारण, भन्नुको आशय के हो भनेदेखि हाम्रो आफ्नो प्रेक्षालय छैन, हाम्रो आफ्नो भवन छैन। हाम्रो प्रेक्षालय भएको भएदेखि हामीले दिनदिनै हामीले केही न केही कार्यक्रम प्रस्तुत गर्न सक्थ्यौँ। अनि आफ्नो भवन भएको भएदेखि हामीले क्लासहरू चलाउन सक्थ्यौँ होइन, जस्तै नृत्यको, सङ्गीतको, नाट्यको हामीले क्लासहरू चलाउन सक्थ्यौँ। अहिले हामी त्यो गर्ने स्थितिमा पनि छैनौँ, किनभने हामी आफू नै टहरामा बसिरहेछौँ, एउटा सानो टहरामा बसिरहेछौँ। अनि अफिसको लागि नै हामीलाई राम्रोसित पुगेको छैन। बिहान रात बेलुका घर गयो, भोलिपल्ट आउँदाखेरि मुसाले खसालिदिरहेको हुन्छ, त्यस्तो हालत छ होइन। मुसाले खसालेर सबै त्यो टिपेर फेरि टाँसटुस गर्नुपर्ने त्यस्तो हालतमा बसिरहेछौँ। त्यो भएकोले पनि जति गर्नुपर्ने त्यो ठाउँको अभावले, ठाउँ भन्दाखेरि पनि त्यो प्रेक्षालय भवनको अभावले गर्दाखेरि काम गर्न नपाउनु भनेको त मैले आफूलाई समीक्षा गर्दाखेरि त मैले के पनि गरिनँ भन्ने नै लाग्छ नि त। किनभने मैले 10 वर्षको उमेरदेखि मैले प्रोफेसनल्ली काम गर्न थालेको, 5 वर्षको उमेरमा मैले पहिलोचोटि नाटक खेलेको, अनि त्यसपछि 10 वर्षको उमेरदेखि मैले टिकट, त्यति बेला त त्यो जमानामा 39 सालमा 3.5 लाख रुपियाँ उठाउनु भनेको ठुलो कुरा हो। त्यसरी मैले नाटक गरेर अनि आरोहण हुँदै गुरुकुलसम्म आइपुग्दाखेरि हामीले कति काम गऱ्यौँ अब दर्शकहरू सबैले थाहै छ। त्यसरी काम गरेको मान्छेलाई त्यो पिँचडाभित्र बसेर अनि त्यो के पनि छैन कि यो काम गरौँ भन्यो भने आफ्नो प्रेक्षालय छैन, के गर्नु कहाँ जानु, अनि अर्काको ठाउँमा गएर गर्दाखेरि त्यो समय नमिल्ने, कहिलेकाहीँ हामीले नपाउनु होइन, प्रेक्षालय नपाउनु अथवा त्यो क्यापेसिटी नपुग्नु, त्यो चिजहरूले चाहिँ अलिक आफूलाई चाहिँ म चाहिँ सन्तुष्ट छैन। मेरो आफैसँग आफ्नै समीक्षा गर्दाखेरि म आफैसँग पनि सन्तुष्ट छैन। मैले केही पनि गर्न सकिनँ, कति गर्न सकिन्थ्यो, केही गर्न सकिनँ, भवन र एउटा प्रेक्षालय भएको भए कति गर्न सकिन्थ्यो भन्ने लाग्छ। तैपनि अब 2 वर्ष छ, 2 वर्षभित्रमा म गए पनि एउटा हामीले जग मात्र बसालेर जान पाएँ भनेदेखि एकदम मलाई चाहिँ खुसी लाग्दै थियो। किनभने म आफू नाटक क्षेत्रमा भएकोले हाम्रो आरोहण गुरुकुलको त्यत्रो 20औँ 30औँ वर्षदेखि हामीले लड्दै आयौँ कि हामीलाई एक टुक्रा जग्गा दिनु, हामी नाटक गर्छौँ है, यो सरकारको लागि, हाम्रो कमाउनलाई होइन, हामी चाहिँ संस्कृति यो क्षेत्रमा हामी काम गर्न चाहन्छौँ भन्दाखेरि भनेर हामी चाहिँ लड्दै आयौँ, दुःख गर्दै आयौँ, पाएनौँ। तर अब एकाडेमीको कमसेकम एकाडेमीको चाहिँ भवन भइदिएको भएदेखि अलिकति मन सन्तुष्ट हुन्थ्यो होला। त्यता नभए पनि यता चाहिँ हामीले एउटा भवन बनाएर गयौँ, प्रेक्षालय बनाएर गयौँ भन्ने चाहिँ त्यो चाहिँ मनमा मलाई जाँदा जाँदै आफूलाई त्यो हुन्छ नि गिल्ट चाहिँ मनमा लिएर जान नपरे हुन्थ्यो जस्तो लाग्छ।
जस्तो यहाँले अगाडि जोडिसक्नुभयो, भनौँ न व्यक्तिगत या निजी तौरबाट हिजोका दिनमा यहाँहरूले नेपालमा भनौँ न नाट्य क्षेत्रमा कसरी काम गर्नुभएको थियो, कुन सकसपूर्ण अवस्थाबाट गुरुकुलको सबैलाई थाहा छ, जसले थुप्रै आजका दिनमा नाटक घरहरू जन्माउने भूमिका निर्वाह गरेको थियो हिजो गुरुकुलले। ती नाटक घरबाट जन्मेका रङ्गकर्मीहरू, ती कलाकारहरू फिल्म क्षेत्रको कुरा गर्नुपर्दाखेरि अधिकांश त्यही नाटक घरबाट जन्मेका कलाकारहरूको दबदबा हाफ छ नेपाली सिनेमा क्षेत्रमा। तर राज्य स्तरबाट भनौँ न जे कामको लागि प्रतिष्ठान बनाइएको थियो, राज्य स्तरबाट चाहिँ त्यो भएकै देखिँदैन क्या। प्रतिष्ठानको त्यसमा भूमिकै नहुने रहेछ। निजी क्षेत्रबाट भनौँ न आज पनि देख्दाखेरि अलिअलि भएको काम देखिन्छ कि नाटक घरहरू हेर्दा ओहो यति गरिराख्नु भएको छ भन्ने हुन्छ एउटा सानो समूहले, व्यक्तिगत तौर समूहगत तौरबाट। राज्य स्तरबाट बजेटको मात्रै हो कि अरू थुप्रै समस्याहरू छन्, के के पाउनुभयो तपाईँले?
मैले अघि पनि भने, स्वतन्त्र भएर काम गर्नलाई तपाईँलाई कसैले रोक्दैन, त्यसमा तपाईँलाई बाधा अडचन कसैले पनि दिँदैन। तपाईँलाई मन फुकाएर धक फुकाएर तपाईँलाई मन लागेको काम गर्न सक्नुहुन्छ। तर राज्यबाट खोलेको एउटा प्रज्ञा प्रतिष्ठानमा बसेर तपाईँले काम गर्नुभयो भनेदेखि त्यसमा के बाधा अडचन के हुन्छ भनेदेखि तपाईँले त्यसको त्यहाँको नियमलाई फलो गर्नुपर्ने हुन्छ होइन, नियममा बसेर काम गर्नुपर्ने हुन्छ, ऐनमा टेकेर काम गर्नुपर्ने हुन्छ। त्यो हुनासाथै तपाईँलाई के हुन्छ भनेदेखि एउटा घेराभित्र, सीमित घेराभित्र बसेर काम गर्नुपर्ने स्थिति हुन्छ। अनि त्यो हुनासाथै तपाईँले मन फुकाएर काम गर्न सक्नुहुन्न। अब बाहिर गऱ्यो भने त ल सितैमा भए पनि गरौँ न त, ल यो गरौँ भनेर भने कुनै रुल रेगुलेसन के पनि हुँदैन, तपाईँ खुल्ला मनले जे मन लाग्यो तपाईँ गर्न सक्नुहुन्छ। तर यहाँ त हामीले एउटा ग्लास यता राख्यो भने त्यो ऐनको विपरीत छ कि भनेर हेर्नुपर्ने हुन्छ। त्यो ऐन पल्टाएर हामीले कुरा गर्दाखेरिसम्म पनि अथवा कसैसँग भेट्दाखेरिसम्म पनि हामी त्यो ऐन नियम अनुसार हामीले छ कि छैन भन्ने हिसाबले हुन्छ। तपाईँलाई केही चिजमा तपाईँलाई बाँध्न साथै एउटा पिँजडामा चरा राखेर उसलाई क ख ग घ पढाउनु र खुल्ला रूपमा उसलाई छोडिदिएर उसले चाहिँ पुरा गीत गाउँदै आकाशमा नाच्नु त्यो फरक हो नि त, होइन र? अनि त्यो भएकोले त्यही भए
जस्तो यसरी भनिदिनु न त, ती रङ्ग नाटक घरहरूमा भनौँ न आज दर्शकको पनि राम्रो साथ मिलेको देखिन्छ, हाउसफुलै जस्तो अवस्थामा थुप्रै ती नाटक घरहरू छन्। ती नाटक घरहरूको चाहिँ प्रवर्धन सम्वर्धनमा चाहिँ प्रतिष्ठानको केही भूमिका रहन सक्छ कि भइराखेको छ?
त्यो हाम्रो ऐनमा के पनि छैन, सम्वर्धन गर्ने भनेर के पनि छैन। हामीले गर्ने भनेको के रे भन्दाखेरि प्रज्ञा प्रतिष्ठानले सहकार्यमा काम गर्ने। र अर्को अघि मैले भन्दा भन्दै एउटा थप्न मन लाग्यो मलाई, यदि हेर्नु बाहिरको साथीभाइहरूले त कसरी गरिराख्नु भएको छ भनेदेखि उहाँहरूले निजी स्तरमा आफ्नो पैसा खर्च गरेर रिस्क लिएर उहाँहरूले कतै जग्गा लिएर अथवा आफ्नै जग्गा एकलाई हल बनाएर उहाँहरूले काम गरिराख्नु भएको छ।
ए
मेन कुरा नदेखिनु, प्रज्ञा प्रतिष्ठानको अहिलेसम्म काम नदेखिनु भनेको आफ्नो प्रेक्षालय नभएर हो। प्रेक्षालय भएको भएदेखि त हामीले पनि त त्यहाँ दिनदिनै कार्यक्रम त चलाइन्थ्यो नि त, अनि बाहिरको कलाकारहरूलाई पनि हामीले काम दिनु थियौँ होइन। बाहिरको कला किनभने नाटक तयार गर्नु पऱ्यो, ल बाहिरको कलाकारहरू आएर काम गर भन्यो, उहाँहरूलाई हामीले के भन्छ पारिश्रमिक दिएर पारिश्रमिक दिएर चाहिँ हामीले काम गराउन सक्थ्यौँ। अनि नाचको त्यस्तै हुन्थ्यो, नृत्यको नृत्य त भइहाल्यो, अनि गीतको त्यस्तै हुन्थ्यो। सबैभन्दा कमी कमजोरी काम नदेखिनुको एउटा खास कारण पनि आफ्नो प्रेक्षालय नहुनु हो। त्यसैले अनि त्यो हुँदाखेरि त के हुन्छ भनेदेखि यता हुँदाखेरि त कलाकारको पनि सम्बन्धन भयो नि त। हामीले उहाँहरूलाई काम दिनु भन्दाखेरि काम नभएकोहरूले काम दिनु, अनि सिक्न चाहनेहरूलाई सिकाउने, त्यो भयो भने त अनि उहाँहरूलाई पनि अनि यो स्तर बढ्दै जान्थ्यो, उहाँहरूको सिप पनि बढ्दै जान्थ्यो। अनि यो सबै घुमिफिरी प्रेक्षालयमै आउँछ कुरा।
जस्तो भोलिदेखि यहाँहरूले नेपाल भारत रङ्ग महोत्सवको आयोजना गर्दै हुनुहुन्छ, नेपाली रङ्गमञ्चका लागि चाहिँ यो नेपाल भारत रङ्ग महोत्सवको महत्त्व या भूमिका कस्तो छ, कस्तो रहन्छ?
खासमा जस्तै अब म नेपाल सङ्गीत कुलपति हुँ, नेपाल सङ्गीत तथा प्रज्ञा प्रतिष्ठानको, तर त्यो बाहेक पहिला म आरोहण गुरुकुलमा हुँदाखेरि हामीले इन्टरनेसनल अन्तर्राष्ट्रिय महोत्सव गऱ्यौँ, 16वटा देशलाई हामीले गऱ्यौँ। त्यो गर्नुको उद्देश्य के थियो अरे भन्दाखेरि विभिन्न देशहरूमा कसरी नाटकहरू भइरहेका छन्, त्यहाँका कथावस्तु कसरी लिन्छन्, उनीहरूले कसरी त्यसलाई प्रस्तुति गर्छन् भनेर, अनि त्यसको ध्वनि, त्यसको प्रकाश भनेको लाइट साउन्ड कसरी उनीहरूले प्रयोग गरिरहेको छ, स्टेजलाई कसरी सेटअप गर्छ कथा अनुसार, स्टेजलाई कसरी रङ दिन्छ, त्यो पनि हेर्नु, त्यो पनि जान्नु, सिक्नुको कारण थियो। अहिले हामीले गर्नुको उद्देश्य पनि त्यही हो। हामी तपाईँलाई म एउटा के भन्छु भनेदेखि भारत रङ्ग महोत्सव दिल्लीमा हरेक वर्ष गर्छन् र एसियामा भन्दाखेरि पनि विश्वमा एकदम प्रतिष्ठित महोत्सवमध्ये एउटा मानिन्छ। त्यो ठाउँमा हामीले आजको भन्दा 20 वर्ष, 20-21 वर्ष अगाडि हामीले अग्निको कथा लिएर गएका थियौँ। त्यो पहिलोचोटि हामीले त्यसमा सहभागी हुने मौका पाएर हामी गएको थियौँ। अनि त्यति बेला हाम्रो नाटकले इन्डिया टुडेमा टप 10मा हामीलाई निकाले। टप 10 भित्रमा हाम्रो छैठौँ कि पाँचौँ कि छैठौँमा नाम आएको थियो। भन्दाखेरि यो के भन्दाखेरि हामी त उताभन्दा पनि हाम्रो अभावमा हामीले काम गरेर पनि उताभन्दा हामीले केही कम चाहिँ काम गरिराखेको रहेनछौँ। हामी भन्दाखेरि हामी नेपालीहरू, हाम्रो नेपालको रङ्गमञ्चले भन्ने एउटा देखाउने हाम्रो मौका पायो र हामीले हामीलाई साबित गऱ्यौँ। त्यसरी नै अनि अहिले विभिन्न अब निजी क्षेत्रकै नाटक ऊहरू गइरहेका छन्। अहिले यसपालि जस्तै दिया मास्कीको छ एउटा, होइन, दिया मास्कीको एउटा छ, नम्रता केसीको छ। अनि खुसीको कुरा के भने दुवैजना महिला हुन्, उहाँहरूको नाटक परेको छ होइन, कम्पिटिसनमा मतलब छनौटमा परेको छ। त्यो भन्नु के अरे भन्दाखेरि हामी कोहीभन्दा कमी छैन, त्यो एउटा कम्पेयर पनि हुन्छ, हामी कता कुन हामी कुन लेभलमा छौँ त नाटक गर्नेमा, रङ्गमञ्चमा हामी कुन लेभलमा छौँ भन्ने एउटा हेर्ने पनि दृष्टि, मतलब त्यो हेर्न पनि पाइन्छ, हामीलाई आफूले आफूलाई जजमेन्ट गर्न पनि पाइन्छ। अर्को के अरे भन्दाखेरि अर्को देशकोले त्यो कथावस्तुले कसरी लियो, कसरी प्रस्तुति गर्यो। नाटक कला संस्कृति भनेको एकअर्कासँग हेरेर दाँचेरै कुरा गर्ने ऊ गर्ने हो नि। राम्रो कुराहरू हामीले लिने, हाम्रो राम्रो उहाँहरूले लिने, उहाँहरूको राम्रो हामीले लिने। त्यो हेर्नु र कहाँ छ हौ भनेर त्यो एउटा अनुभव, एउटा सिक्ने क्रमको लागि नै त्यो महोत्सवको रूप दिएर एकअर्कासँग समन्वय गर्नु है भन्ने हिसाबले पनि हो खासमा चाहिँ यो महोत्सव गर्नुको उद्देश्य चाहिँ।
जस्तो महोत्सवमा भारतीय रङ्गकर्मी र नाटक पनि सहभागी हुँदैछन्।
हजुर,
नेपाल र भारतको रङ्गमञ्चको तुलना गर्नु पर्यो भने कसरी हुन सक्ला अहिलेको अवस्थामा?
अहिलेको अवस्थामा हामी धेरै समृद्ध छौँ रङ्गमञ्चमा।
हो है।
किनभनेदेखि बिचमा एकचोटि धेरै वर्ष अगाडि, बिचमा 15-16 वर्ष अगाडि, 15-16 त होइन होला, 12-14 वर्ष अगाडि सबाना आजमीजी आउनुभएको थियो। अनि उहाँले एउटा हाम्रो त्यो इन्टरेक्सन कुरा गर्ने एउटा ऊ राख्नु भएको थियो इन्डियन एम्बेसीबाट।
ए
अनि कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामीलाई एकदम गाह्रो छ, रङ्गमञ्चमा चाहिँ एकदम गाह्रो छ, पैसा छैन, एकदम अभावमा हामीले काम गरिराख्नु परेछ, त्यही भएर पनि रङ्गमञ्च बिलाउँदै गयो भनेर। जबकि त्यति बेला त हाम्रो रङ्गमञ्च त माथि उठ्दै थियो, हामी त एकदम सबैजना यत्तिकै लाइन लाएर हेर्न आउने। अनि मैले के भन्यो भने हामीले त यस्तो दुर्गममा पनि जहाँ पैसा छैन, अभाव छ, रङ्गमञ्च छैन, तर एउटा कोठा सानोलाई चाहिँ रङ्गमञ्च बनाएर रङ्गमञ्च जस्तो गरेर त्यहाँ चाहिँ नाटक देखाएर, उनीहरूसँग पैसा छैन भने आलु दुईवटा, आलु अलिकति आधी किलो आलु भए पनि लिएर अथवा आधी किलो तरकारी भए पनि लिएर अथवा दालहरू चामलहरू लिएर यसको साटो म नाटक हेर्छु नि भनेर त्यसरी आएर पनि नाटक हेर्छन्। त्यो हुँदाखेरि पनि उनीहरूले चाहिँ त्यसरी चलाइरहेछन् नाटक भन्दाखेरि उहाँहरू छक्क पर्नुभयो। अहिले यही भारत रङ्ग महोत्सवमा पनि उहाँहरूको दिल्लीको मैले त्यो सुन्दाखेरि हामीलाई एकदम गाह्रो छ, पैसै छैन हामीसँग, हामीलाई महोत्सव चलाउन एकदम गाह्रो छ, टिकट काटेर आइदिनुहोस् न भनेर भन्नुभयो कि। अनि होइन त्यहाँ त्यो हुँदाखेरि इन्टरभ्यूमा त्यो महोत्सवको प्रेस मिटमा उहाँ डाइरेक्टर साहबले त्यस भन्नुभयो, मलाई एकदम हाँस उठ्यो कि।
ए
अनि मैले भने ओहो हामी त कति समृद्ध है यो मामलामा, किनभनेदेखि हामीलाई त थाहा छ नि त टिकट काटेर जानुपर्छ भनेर, उहाँहरूले त प्रत्येकलाई भन्नुपर्छ कि टिकट काटेर आउनुहोस् है भनेर। जबकि मैले यहाँ महोत्सव हुँदैछ भनेर भन्दाखेरि सबै साथीहरूले मलाई टिकट बुक गरेर राखिदिनु है भनेर त्यसरी उ गर्नुभयो। अनि पछि मैले भने यो त फ्रीमा हो, किनभने हामीले टिकटमा देखाउनु मिल्दैन प्रज्ञा प्रतिष्ठानले, यो फ्रीमा भन्दाखेरि उहाँहरू सबैजना खुसी हुनुभयो, ओहो कस्तो पहिलोचोटि फ्रीमा हामीले चाहिँ नाटक हेर्न पायौँ भनेर। अब त्यो तुलना गर्दाखेरि पनि हामी त निकै अगाडि छौँ नि त। तर यो एउटा काम चाहिँ गुरुकुलले सिकाएको, टिकट काटेर नाटक हेर है भनेर।
भोलिदेखि सुरु हुने नेपाल भारत रङ्ग महोत्सवमा भारतका चाहिँ तीनवटा नाटक छन् क्यार, कुन कुन नाटक छन् अनि भारतबाट को को आउँदै हुनुहुन्छ अतिथिको रूपमा?
हजुर। ए भारतबाट चाहिँ भोलि, ए होइन भोलि होइन, आज चाहिँ उता संस्कृति मन्त्रालयबाट चाहिँ निमित्त सचिव आउँदै हुनुहुन्छ।
ए
अनि उसबाट राष्ट्रिय विद्यालयबाट चाहिँ, राष्ट्रिय नाट्य विद्यालयबाट चाहिँ रजिस्ट्रार आउँदै हुनुहुन्छ। अनि एकजना हाम्रो कोअर्डिनेटर जसले कोअर्डिनेट गरिराख्नु भएको छ उहाँ चाहिँ हिजो आइपुग्नु भयो। अनि 10 तारिकमा चाहिँ अब जस्तै सङ्गीत नाट्य एकाडेमीको चेयरम्यान आउनुहुन्छ, अनि डाइरेक्टर राष्ट्रिय नाट्य विद्यालय एनएसटीको डाइरेक्टर आउनुहुन्छ, उहाँ आफैले पनि खेल्दै हुनुहुन्छ लास्ट नाटक, अन्तिममा जुन नाटक देखाउने हो त्यो नाटकमा आफूले डाइरेक्सन गर्नुभएको, आफै पनि खेल्दै हुनुहुन्छ।
ए
त्यही भएर पनि उहाँ नत्र आउनुहुन्थ्यो। भोलि चाहिँ उहाँको कोलम्बोमा नाटक भएकोले उहाँ आउनु पाउनु भएन।
ए
भोलि होइन पर्सिको उसमा चाहिँ ऊ 6 तारिककोमा चाहिँ, अनि त्यही भएर पनि उहाँ आउनु पाउनु भएन, पछि आउनुहुन्छ उहाँ नाटकको उसमा। अनि अरू एक दुईजना एनएसटीबाटै आउनुहुन्छ, अनि त्यसरी आउँदै हुनुहुन्छ। र अनि कलाकारमा पनि अब कलाकारहरू त एनएसटीको कलाकारहरू, इन्डियाको भारतको कलाकारहरू विभिन्न उसमा उहाँहरू चाहिँ एकदम खारिएका नाटकहरू मतलब नाटक खेलिराख्ने कलाकारहरू आउँदै हुनुहुन्छ। 35 जना आउँदै हुनुहुन्छ 3टा नाटकको लागि।
ए
र यहाँबाट चाहिँ हाम्रो दिया मास्केजीले डाइरेक्सन गर्नुभएको, पहिलो चाहिँ सुनिल पोखरेलजीले डाइरेक्सन गर्नुभएको, वीरेन्द्र हमालले चाहिँ सहनिर्देशक उहाँ हो। अनि गच्छामी भन्ने बुद्धको बारेमा नाटक गर्दै हुनुहुन्छ। हाम्रो यो चाहिँ हाम्रो एकाडेमीको तर्फबाट ओपनिङमा, भोलिको ओपनिङमा चाहिँ गर्दै हुनुहुन्छ। अनि दोस्रो नाटक कथा कस्तुरी दिया मास्केजीको छ, कथा कस्तुरी।
कथा कस्तुरी
अनि अब दोस्रो भएपछि शुक्रबार र शनिबार चाहिँ छैन हाम्रो। आइतबार चाहिँ हाम्रो नम्रता केसी बहिनीको कथा होइन जुन त्योभन्दा बढी भन्ने एउटा जुन मोर देन भन्ने छ एउटा। अर्को त्यसपछि चाहिँ सोमबारदेखि चाहिँ बाबुजी भनेर भारतको बाबुजी, अनि माइरी मे कासे कहूँ, अनि त्यसपछि चाहिँ ताजमहलका टेन्डर, अन्तिममा चाहिँ ताजमहलका टेन्डरपछि क्लोजिङ हुन्छ।
भारत छवट
अनि त्यसपछि 6वटा भएपछि चाहिँ जस्तै अब दियाको नाटक चाहिँ 11 तारिक छ, 11 तारिक 13 तारिकमा उनीहरूको छ भारतमा, इन्डियामा दिल्लीमा देखाउँदैछन्।
ए
अनि गच्छामी नाटक चाहिँ कथा कस्तुरी 13 तारिक गर्दैछन्। अनि गच्छामी चाहिँ 15 तारिक हुँदैछ। अनि यो जुन मोर देन चाहिँ यो नम्रता बहिनीको चाहिँ 6 तारिक हो कि 7 तारिक चाहिँ गोरखपुरमा छ, उहाँको चाहिँ छ, यसरी चाहिँ छ। र अर्को नेपालकै हाम्रै गुरुकुलको हाम्रै विद्यार्थीको एकजना चाहिँ ऊ अहिले नर्वेमा पढ्छ, उतै काम गर्छ, उसले पनि राखेको रहेछ। उसले चाहिँ रोज भन्ने नाटक नर्वेबाटै राखेको रहेछ, तर नेपालीले र दियाले पनि खेलेको छ।
ए हो हो।
अर्को एकजना बहिनीले, अर्को सरिता शाह भन्ने बहिनीले पनि खेल्नु भएको छ, रामहरि ढकालको। त्यो नाटक पनि यसपालि नेपालीकै हो, तर नर्वेबाट राख्यो उसले चाहिँ, उसलाई सेलेक्सन भयो। अनि त्यो नाटक पनि हुँदैछ उता जयपुर र दिल्लीमा। भन्दाखेरि नेपाली नाटक, नेपालीको नाटक चाहिँ 4वटा सेलेक्सन भएको यसपालि।
जस्तो भोलिदेखि हुने महोत्सवका छवटा नाटक चाहिँ नेपालका 3टा, भारतका 3टा चाहिँ सबै दर्शकहरूले सित्तैमा गएर महोत्सवमा हेर्न पाउनेछन्।
हजुर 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 हजुर, पक्का पनि निःशुल्क। यहाँहरू दर्शकहरू सबैलाई म आमन्त्रित गर्न चाहन्छु, हजुरहरू आउनुहोस् र रङ्गमञ्चको नाटक मतलब रङ्गमञ्चमा डाइरेक्ट प्रत्यक्ष कसरी, कतिजनाले रङ्गमञ्चमा नाटक त मैले हेरेकै छैन कसरी हुन्छ भनेर भन्नुहुन्छ। यसपालि चाहिँ अनुभव बटुल्नु होला, राम्रो कस्तो हुन्छ कस्तो हुँदैन, फिल्म र के भन्छ नाटकमा कम्पेयर पनि गर्न सक्नुहुन्छ यहाँहरू आउनुभयो भनेदेखि।
आँखा अगाडिको अभिनय र क्यामेराले कैद गरेको अभिनय बिचको भिन्नता छुट्याउन पाउनुहुनेछ।
आँखा अगाडिको अभिनय, प्रत्यक्ष अभिनय र हजुर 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 छुट्याउनु पाउनुहुन्छ। र यो राम्रो समय हो, म पनि एक दिन पनि छुटाउँदिनँ मैले, किनभने गच्छामी त मैले हेरिसकेको हो, तर पनि हेर्छु अझ, अनि अर्को दुईवटा तिन अर्को चारवटा पाँचवटा पनि हेर्छु म।
ए हस्, अब अन्त्यमा कुलपतिको नाताले तपाईँको पनि केही सपनाहरू त अवश्य होलान्। आफू आउनु अघि र पछि केही भिन्नता नाट्यकर्मीले महसुस गरून् भन्ने केही छ त्यस्तो, जसलाई प्राथमिकता दिएर तपाईँले काम गरिराख्नु भएको छ यतिखेर?
यसपालि हामीले पहिला शास्त्रीय सङ्गीतको इलाहाबादमा गएर एक्जाम दिनुपर्ने, अनि यो चाहिँ म पहिला परिषदमा हुँदादेखि नै हाम्रो धीरेन्द्र प्रेमर्षिजी चाहिँ शास्त्रीय सङ्गीतमा हुनुहुन्थ्यो, उहाँको विभाग थियो, उहाँले पहल गरेर चाहिँ हाम्रो नेपालमा नै एक्जाम दिने काम किन नगर्ने त भन्ने पहल गरिराख्नु भएको थियो। अनि त्यसलाई चाहिँ पूर्ण रूप दिनलाई चाहिँ यसपालि काम भइरहेको छ। हाम्रो सभामा गएर पास भयो भने पनि हामीले चाहिँ त्यो कोसिस गरिरहेछौँ कि हाम्रो नेपालमा शास्त्रीय सङ्गीत पढ्ने भाइ बहिनीहरू जो पनि जो जति छन्, पछि बिस्तारै हामी त्यसलाई बढाउँदै लैजान्छौँ, जस्तै नृत्य पनि बढाउँदै जान्छौँ। त्यो उहाँहरू चाहिँ इलाहाबादमा गएर उहाँहरूले एक्जाम दिन नपरोस् भनेर हामीले प्रज्ञा प्रतिष्ठानले कोसिस गर्दैछौँ। त्यो एउटा चाहिँ फ्याकल्टी हामी खोल्दैछौँ। अनि त्यो पनि सपना पुरा होस् भन्न चाहन्छु, यो 2 वर्षभित्र जसरी हुन्छ होस् भन्ने चाहन्छु। र अर्को विशेष त भनेको त त्यही हो, एउटा भवन भयो भनेदेखि म नभए पनि भोलिको दिनमा आउने साथीहरूले ए भवन यता छ भनेर राम्रोसित धक फुलेर, अहिले जसरी मैले चाहिँ गर्न चाहेर पनि गर्न नपाइरहेको छैन नि त काम, उहाँहरूले चाहिँ राम्रोसित काम गर्न सकोस् कि त्यो चाहना चाहिँ छ मेरो।
हस्, भोलिदेखि जुन भनौँ न पहिलोपल्ट होला नेपालले अन्तर्राष्ट्रिय नाट्य
नेपालले होइन, प्रज्ञा प्रतिष्ठानले चाहिँ।
प्रज्ञा प्रतिष्ठानले पहिलोपल्ट अन्तर्राष्ट्रिय नाट्य महोत्सव गर्दैछ। यसको भव्य सफलताको कामना गर्दछ इन्टायर शिलापत्र टिम र यहाँले चाहे जस्तै प्रतिष्ठानको यहाँकै कार्यकालमा आफ्नै भवन होस् र यहाँले चाहेको जस्तै कम्तीमा 10 करोड बजेट चाहिँ प्रतिष्ठानले हरेक वर्ष पाओस्, यो पनि शिलापत्र इन्टायर टिमकै शुभेच्छा र शुभकामना छ। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद बोलाउनु भएकोमा र मलाई मेरो आफ्नो केही कुरा राख्न दिनुभएकोमा। हस्।
यो हो शिलापत्र,